नमस्कार, म ज्योतिष निर्मल पौडेल। यहाँहरूलाई विशेष गरी हामी यम पञ्चकको विषयमा केही जानकारी दिन गइरहेका छौँ, किनभने यो असाध्यै महत्त्वपूर्ण पनि छ। आज हामी एउटा संस्कृतिलाई मनाइराख्दाखेरि एउटा धर्ममा आधारित विभिन्न प्रकारका आफ्ना संस्कृति र परम्परालाई धान्दै आउँदै गर्दाखेरि हामीले कुनै पनि कुराहरू अर्थ नबुझिकन गर्नुभन्दा त्यसको विषयमा जानकारी भएर गरेका कामहरू चाहिँ हामीले अझै हाम्रो यो संस्कृतिप्रति दृढ र हामी अझै मजबुत बन्न सहयोग बन्ने हुनाले मैले आज आम श्रोताबिन्दहरूलाई हाम्रो युट्युब च्यानल मार्फत विशेष गरी यम पञ्चकको विषयमा र किन तिहार मनाइन्छ र विशेष गरी तिहारमा भाइलाई टीका लगाउनुको उद्देश्य के हो अथवा पञ्चकभित्र हामीले अन्य चिजहरूको पनि पूजा अर्चना गर्ने गरेका छौँ, त्यसको विषयमा के छ त धार्मिक महत्त्व भनेर मैले यहाँहरूलाई बताउन गइरहेको छु। दर्शकवृन्द, सबभन्दा पहिला त हामीले यम पञ्चक भन्ने गरिन्छ। यम पञ्चक भन्दा बित्तिकै कसरी बुझ्नुपर्छ भने यमराजका पाँचवटा दाजुभाइ दिदीबहिनीहरू पाँच रहेका छन्, त्यही भएर एउटा पञ्चकको रूपमा पहिला पाँचको अर्थ दिएको छ। र यम पञ्चक यमराज भनेको तपाईँलाई थाहा नै छ, जुन मानिसहरू मरिसकेपछि तिनको आत्मा जहाँ पुग्छ पहिला यमराजसँग पुग्छ र त्यहाँनिर पाप र पुण्यको हिसाब किताब भइसके पछाडि अनि त्यस पछाडि स्वर्ग र नरक जाने कुराहरू पनि शास्त्रमा उल्लेख गरिएका छन्। त्यही विषयलाई चर्चा गर्दै जाँदा यमराज असाध्यै व्यस्त हुन्छन्, किनभने धेरै मान्छेहरूको मृत्यु भइरहेको हुन्छ, जन्मने र मृत्युरूपी चक्र सञ्चालन भइ नै रहेको हुन्छ। यसरी बन्दै बन्दै जाँदाखेरि यमराजकी एउटी दिदी थिइन् र ती दिदीलाई कहिल्यै पनि यमराजले भेट्न जाने मौका मिलेन, किनभने सधैँ व्यस्त हुने, एकदमै जब पाप र पुण्यको हिसाब किताब गर्ने काममा लाग्ने यमराजको फुर्सद नमिलेको देखेर दिदीले एउटा कामना गर्नुभएको छ, मेरो घरमा कहिले आउलान् मेरा भाइ र मैले आफ्नो भाइलाई भेट्न सकुला भन्ने एउटा प्रतीक्षा गर्दै जाँदाखेरि एक दिन यमराजले असाध्यै ठुलो व्यस्तको समय पनि मिलाएर 5 दिन दिदीको घरमा बस्न जानुभएको छ र त्यसैलाई यम पञ्चक भनिएको छ। र यसरी यमराज सम्पूर्ण आफ्नो कार्यव्यस्ततालाई त्याग गरेर विशुद्ध दिदीको घरमा आफ्नै दिदीलाई भेट्नको लागि र दिदीको इच्छालाई पुरा गर्न गएको समयमा यदि हामीले पक्कै पनि यमराजको उपासना गर्यौँ भने यमराज प्रसन्न हुनेछन् र हामीलाई यमलोकमा जानु पर्दैन भन्ने धार्मिक मान्यता रहेको छ। र हामीले आज जति पनि पूजा अर्चना गर्छौँ, जति पनि यज्ञ गर्छौँ, त्यो यज्ञको प्रमुख उद्देश्य भनेको नै हाम्रो मोक्ष प्राप्तिको लागि गरि नै रहेका हुन्छौँ। त्यो अवसर यो समयमा मिल्नेछ। तसर्थ हामीले यमपञ्चकको पहिलो दिनमा हामीले सबभन्दा पहिला पूजा गर्ने भनेको कागको पूजा गरेर हामीले यमपञ्चकको आरम्भ गर्दछौँ। अब त्यो कागको पूजा गर्नुको अर्थ के हो भन्दाखेरि यमराजको दूत भनेर कागलाई मानिन्छ। यदि हामीले पृथ्वीमण्डलमा जति पनि घुमिरहेका कागहरू छन्, यी कागलाई यमराजको प्रतीक मान्ने हुनाले यमराजलाई प्रसन्न तुल्याउनको लागि हामीले पहिलो दिनमा कागको पूजा गरेर आरम्भ गर्ने गरिन्छ। र एउटा हाम्रो धार्मिक दृष्टिकोणबाट एउटा वैज्ञानिक सन्देश के छ भने संसारमा ठुलो र सानो भन्ने केही पनि छैन। अब हामीले जति पनि विभाजित छन्, हामीसँग जातको रूपमा विभाजित छन्, धर्मको रूपमा विभाजित छन्, तर हिन्दू सनातन धर्मले एउटा काग भनेको कालो वर्णको, अब त्यही पनि उसको खाद्यान्न पनि खाने चिजहरू पनि अशुद्ध खाने त्यस्तो एउटा कागलाई जुन अपवित्र दृष्टिकोणबाट हेर्ने कुरालाई पनि त्यसले काटिदिएर काग पनि एउटा सम्मानित व्यक्ति हो, ऊभित्र पनि परमात्माको वास छ, उसले पनि यो पृथ्वीमा ससम्मान बाँच्न पाउनुपर्छ भन्ने एउटा पशु पंक्षीको अधिकारको पनि उत्खनन हाम्रो धर्मले गरेको छ। तसर्थ हामीले कागको आज यमपञ्चकको प्रथम दिनमा कागको विधिवत पूजा अर्चना गरेर कागलाई भोजन गराउनाले हामी यमलोकमा जान पर्दैन भन्ने हाम्रो धार्मिक मान्यता रहेको छ। र यसै गरी दोस्रो दिनमा हामीले कुकुरको पूजा गर्ने गर्दछौँ, त्यसलाई कुकुर पूजा भनिन्छ र नरके फाल्ने दिन भनेर पनि त्यो दिनलाई हामीले लिने गर्दछौँ। र त्यो नरक फाल्ने भनेको के हो त भन्दा नरकमा जान नपर्ने उपाय गर्ने, बिहानै उठेर आफ्नो पापहरूलाई परित्याग गर्ने विधि हुन्छ। स्नान आदि धारामा गएर पूजा गर्ने, धाराको सरसफाइ गर्ने, मुहानको सरसफाइ गर्ने, यो एउटा सरसफाइको दृष्टिकोणले पनि यो असाध्यै उत्तम रहेको छ। र यही दिनमा कुकुरको पूजा गर्ने गरिन्छ। कुकुरलाई पनि हामीले यम प्रतीककै रूपमा लिने गरिन्छ। तसर्थ यमराजलाई प्रसन्न तुल्याउनका लागि हामीले कुकुरलाई पूजा गर्ने गरिन्छ भने एउटा पंक्षीमा पनि कुकुर भनेको अलिकति हाम्रो हिन्दू धर्ममा अपहेलित जस्तो आम सर्वसाधारणलाई लाग्छ। त्यो कुरामा कुनै पनि हिन्दू धर्म यति अडिग छ कि एउटा कुकुरलाई पनि सम्मान गर्नुपर्छ अथवा उसको पनि एउटा चाहिँ पर्व र रीतिरिवाज वर्षमा एकपटक भए पनि उसलाई हामीले सम्मान दिनुपर्छ भन्ने मान्यता रहेको छ।
तसर्थ हामीले पशुलाई एउटा यमको प्रतीकको रूपमा मानेर हामीले कुकुरको पूजा गर्ने गर्दछौँ र जुन व्यक्तिले कुकुरको विधिवत रूपमा पूजा गर्नेछ त्यस्ता जनका घर परिवारमा शरीरमा अनेक प्रकारका ठुला रोगहरूको प्रकोप हुने छैन भन्ने एउटा धार्मिक मान्यता रहेको छ। तसर्थ हामीले कुकुरको पूजा गर्ने गर्दछौँ। र यसै गरी हामीले अर्को पूजा स्थिर लक्ष्मीको पूजा गरिन्छ। यो अलिकति भिन्न प्रकृतिको पूजा छ। आज पूजा भन्दा बित्तिकै हामीले निधार रहेर हामीले भोजन नगरिकन नखाइकन गर्नुपर्छ भन्ने एउटा मान्यतालाई चिर्दै लक्ष्मी पूजा अन्य समयमा गरिने पूजा भन्दा अलिकति फरक किसिमको पूजा हो। यो पूजा गर्दाखेरि हामीले खाएर हामी प्रसन्न भएर हामीले खुसी भएर पेट भरेर अनि बल्ल हामीले लक्ष्मीको पूजा गरिन्छ। यसलाई स्थिर लक्ष्मीको पूजा भनिन्छ। र जुन व्यक्तिले लक्ष्मी पूजाको दिनमा अथवा स्थिर लक्ष्मी भएको दिनमा पूजा गर्नेछ त्यस्तो व्यक्तिको घरमा कहिल्यै पनि अन्नको अभाव हुने छैन, कहिले आर्थिक समस्याहरू झेल्नुपर्ने छैन र ऋणबाट विशेष गरी मुक्त भइनेछ भन्ने हामीले धार्मिक आस्थामा विश्वासमा रहेर हामीले स्थिर लक्ष्मीको पूजा गर्ने गर्दछौँ। र यसै गरी अर्को दिनमा हामीले गोवर्धनको पूजा गर्ने गरिन्छ। गोवर्धन यहाँहरूलाई अवगत नै छ, श्रीमद् भागवतको दशम स्कन्धमा जब भगवान कृष्णले माथिबाट 7 दिनसम्म मुसलधरे पानी इन्द्रले वर्षाइरहँदाखेरि केवल आफ्नो एउटा औँलाले गोवर्धनलाई धारण गरेर धेरै गाउँवासीहरूको नगरवासीहरूको रक्षा गर्नुभएको थियो। र त्यो समयमा यमराजले भगवान कृष्णलाई असाध्यै ठुलो सहयोग गर्नुभएको थियो। त्यो यमराजको सहयोग बिना त्यो सम्भव थिएन। तसर्थ कुनै पनि यदुवंशीहरू त्यो पानीमा परेर मर्न सकेनन्। तसर्थ यमराजको ठुलो साथ रहेका कारणबाट यस दिनमा जसले गोवर्धन पर्वतको पूजा गर्नेछ त्यो गोवर्धन पर्वतको पूजा गर्नेवाला जनप्रति पनि यमराज प्रसन्न रहनेछन्। तसर्थ हामीले गोवर्धनको पूजा गर्ने गरिन्छ। र यसै गरी यम द्वितीया भनिन्छ अथवा 5 दिनको जब बसाइ आफ्नो दिदीको घरमा यमराजजीको सम्पन्न हुन्छ, त्यस पछाडि यमराजलाई द्वितीयाको दिनमा आफ्नै दिदीले टीका लगाएर सम्मानका साथ विदाई गर्नुपर्ने हुनाले यमराजलाई टीका लगाइदिएको दिन र यो दिनमा जुन व्यक्तिले आफ्नो दिदी बहिनीको हातबाट टीका लगाउँछ त्यस्तो भाइलाई यमराजको दूतको भय हुने छैन, अकाल मृत्युको भय हुने छैन र ठुलो दूर असाध्यै जर्जर रोगहरूको भय हुने छैन र उसले अन्तिममा गएर भाइको आयुलाई वृद्धि गर्ने शक्ति प्रदान हुने कारणले गर्दा हामीले चाहिँ भाइ टीकाको दिनमा विधिवत रूपमा भाइको टीका लगाउने गरिन्छ। यो त भयो यम पञ्चकको विषयमा। अब यसमा अलग अलग किसिमबाट पूजा गर्ने विधिहरू बताइएका छन्। अब साधारणतया काग पूजा कागलाई भोजन गराएर अथवा कागलाई केही खाने चिजहरू ठाउँ ठाउँमा राखिदिएर हामीले कागको तिहारलाई चाहिँ अझै थप राम्रो गराउने गरिन्छ। कुकुरलाई माला लगाएर पूजा गरेर भोजन गराएर कुकुर तिहार मनाउने गरिन्छ। र स्थिर लक्ष्मीको लागि तपाईँले एउटा लक्ष्मी यन्त्रलाई घरमा राख्नुहोला र त्यो लक्ष्मी यन्त्रलाई राखेर सारा लक्ष्मी धनको स्वरूप त्यसलाई मानेर अनि त्यस पछाडि विधिवत रूपमा तपाईँले पूजा गर्दाखेरि पहिला जल, कुश, अर्घ, पञ्चामृत, धूप बत्ती, अबिर केसरी, ऐना काइयो, चुरापोती आदि सौभाग्यका सामग्री वस्तुहरू चढाएर तपाईँले विशेष गरी लक्ष्मीलाई प्रसन्न पार्नका लागि विभिन्न प्रकारका फलहरू चढाएर तपाईँले लक्ष्मी पूजालाई गर्नुहोला। र लक्ष्मी पूजाको दिनमा तपाईँले विशेष गरी कन्यालाई टीका लगाउनु असाध्यै लाभदायक रहनेछ। र भाइ टीकाको दिनमा पनि तपाईँले सप्तरङ्गी टीका, अनेक थरीका रङ भएका टीकाहरू जसले आफ्नो भाइलाई लगाइदिनेछ उसका भाइका सम्पूर्ण बाधाहरू निवारण भएर जानेछन् भन्ने धार्मिक मान्यता पनि रहेको छ। र मैले यहाँलाई आज यो यम द्वितीयाको विषयमा अथवा भाइ टीकाको विशेष महत्त्वको विषयमा मैले यहाँहरूलाई जानकारी गराएँ र तपाईँले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र हाम्रो युट्युब च्यानललाई पनि तपाईँले सब्सक्राइब गरिदिनु होला। र यस हाम्रो असाध्यै ठुलो संस्कृति र हाम्रो दोस्रो ठुलो महान चाडको विषयमा जनमानसमा रहेको भ्रमलाई चिर्दै एउटा धार्मिक र सांस्कृतिक महत्त्वलाई झल्काउनको लागि पनि तपाईँले यो भिडियोलाई चाहिँ सेयर गर्नुहोला भन्ने आग्रह गर्न चाहन्छु। नमस्कार।